भयो भने तपाईँहरू आफ्नो नलेज, आफ्नो विशेषता भयो भने तपाईँले देश विदेश एक्सचेन्ज गरेर पढ्न जान पाउने, त्यो विषयमा तपाईँले एडभोकेट गर्न सक्ने होइन। अब चाहिँ के हुन्छ, एनिमल राइटको कुरा आउँछ, तपाईँको चाहिँ होइन यो क्लाइमेट चेन्जको कुराहरू आउँछ होला होइन, अब चाहिँ हङ्गरको कुराहरू उठ्छ होला, ह्युमन राइट्स सँगसँगै त्यो इस्युहरूलाई चाहिँ बुझ्नुपर्छ र हाम्रो भाइ बहिनीहरूलाई। हामीले काम गरिरहेका चाहिँ छौँ, हामीले वृक्षारोपण गर्छौँ, हामीले सरसफाइ गर्छौँ होइन, हामीले चाहिँ धेरै कामहरू गर्छौँ, तर त्यो सिस्टमेटिक तरिकाले बुझेर गर्न सके अझ राम्रो हुन्छ भनेका चाहिँ छौँ। तसर्थ तपाईँहरूलाई हामी चाहिँ यी साथीहरूलाई चाहिँ हामी के रहँदैछौँ भने वातावरणका लागि चाहिँ हामी योद्धाहरू के एउटा चाहिँ स्वयंसेवकहरू चाहिँ हामी चाहिँ के गर्दैछौँ, निर्माण गर्दै चाहिँ छौँ। तसर्थ तपाईँहरूलाई हामी चाहिँ एउटा एक्सपर्ट बनाउन खोजिरहेका चाहिँ छौँ। सानो थोरै तपाईँको चाहिँ लागतमा तपाईँलाई हामी चाहिँ एउटा जेसिवाइसिएनसित, तपाईँको युएनडिपीसित होइन, ब्रिटिस काउन्सिलले पनि सहयोग गर्छ भनेका चाहिँ छ होइन। अवसर हामी चाहिँ तपाईँलाई अवसरसित हामी के गर्दैछौँ त, कनेक्ट गर्दैछौँ क्या। जब हामी चाहिँ अवसरसित कनेक्ट गर्छौँ नि, तपाईँले चाहिँ सिक्दै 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 बुझ्दै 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 गएर आफू चाहिँ के हुन्छ त, एक्सपर्ट बन्ने हो क्या। एउटा निश्चित समय पछाडि एकैचोटि मान्छे एक्सपर्ट कोही पनि हुँदैन। अब हामीले के गर्छौँ भने युवा साथीलाई हामीले नगरपालिकाबाट स्वागत गऱ्यौँ होइन। स्वागत गरिसके पछाडि सर होइन, अनि म चाहिँ रवि सेन्चुरी, सामाजिक विषयका समिति संयोजक। हाम्रो चाहिँ तिलोत्तमा नगरपालिकामा के कस्तो रहेछ हेर्नुहोस् त, यो जनसङ्ख्याको हिसाबले होइन, कति रहेछ तपाईँको चाहिँ, कतिवटा वाडाहरू मिलेर साबिपा गाविस मिलेर बनेका रहेछन्, यसको क्षेत्रफल, लम्बाइ, सदर, उत्तर पूर्वमा के के छ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। अनि हामीले यो यहाँको चाहिँ जनसङ्ख्या होइन 1,49,657 रहेछौँ हामी होइन। 16देखि 40 वर्षको हामी 63,000वटा युवा रहेछौँ कि हामी 63,000 युवाहरू चाहिँ छौँ हामी यहाँ। जब कि कुनै कुनै पालिकामा जाने हो भने 20,000, टोटल पपुलेसन 20,000 हुन्छ, 25,000 हुन्छ होइन, 28,000 हुन्छ क्या। हाम्रो त युवा मात्रै दुई तिनवटा पालिकाका गाउँपालिकाका, दुई तिनवटा गाउँपालिकाको जति जनसङ्ख्या छ त्यति बराबर हामी त युवा छौँ हामी यहाँ। भनेपछि यो युवा शक्तिलाई हामीले कसरी राम्रो काममा लगाउन सक्छौँ भनेर चाहिँ हामी चाहिँ अगाडि गरिरहेका चाहिँ छौँ। हामीले विशेष युवा सम्बन्धी हामी यसरी कामहरू गरिरहेका चाहिँ छौँ, युवा मैत्री अभिमुखीकरण गरिरहेका चाहिँ छौँ होइन। तपाईँ चाहिँ नगर उपप्रमुखसित विषयगत समितिबिच हामी छलफल गरेका चाहिँ छौँ, युवा सम्मेलन गरेका चाहिँ छौँ, अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा विभिन्न कार्यक्रम गरेका चाहिँ छौँ, नमुना साझा सम्पन्न गरेका चाहिँ छौँ। यो अहिले म जोड्छु, यसको कन्टेन्ट जोड्छु है मैले तपाईँ लास्टमा सर जानुहोस्। अनि हामी चाहिँ युवा मैत्री बनाउनका निम्ति होइन राष्ट्रिय युवा परिषदले चाहिँ बनाएको चाहिँ हाम्रो इन्डिकेटर्स अनुसार हामीले के गर्छौँ त, हाम्रो मेयर साहब हुनुहुन्छ, हाम्रो उपमेयर साहब होइन, यो विषयगत समिति एउटा हुनुहुन्छ यहाँ, हाम्रो गणेश पाठक यहाँ हुनुहुन्छ, हाम्रो कृष्ण पौडेल, राधा सुरेन्द्र सिरी पनि यहीँ हुनुहुन्छ। र हामी चाहिँ इन्डिकेटर अब हामी युवा मैत्री बनाउन पुग्छौँ कि पुग्दैनौँ, सक्छौँ कि सक्दैनौँ भनेर हामीले त्यसै चरणबद्ध रूपमा छलफल गरेका चाहिँ छौँ। अनि प्रथम युवा हामीले चाहिँ युवा मैत्रीमा यसै छलफल गऱ्यौँ, हामी युवाहरू चाहिँ एक्सपर्टहरू ल्याएर तल जान्छ। ल अब यहाँ रोकौँ है। हामीले युवा मैत्री गरिरहँदाखेरि हामीले के गरेका छौँ त, वृक्षारोपण कार्यक्रम गऱ्यौँ होइन। अब हामीले चाहिँ यो इस्युलाई अब हामी युवाहरूलाई पनि तपाईँको चाहिँ वातावरणतिर लगाउनुपर्छ होइन, केही सृजनशील कामहरू गर्नुपर्छ। नगरपालिकाले पहिल्यैबाट होइन, नमस्ते नेपाल या अरू अरू सङ्घ संस्थाले पनि जन्मदिनमा चाहिँ वृक्षारोपण गर्ने काम चाहिँ गरिरहेको चाहिँ छ। तर हामीले पनि अब युवा मैत्री दिवसमा चाहिँ अब इन्भाइरोमेन्टको कुरा चाहिँ गरौँ होइन। हाम्रो वर्क सर हुनुहुन्छ, प्रत्येक वर्ष उहाँले चाहिँ लगभग 500 हजारवटा बिरुवाहरू ल्याएर अनि विभिन्न ठाउँमा चाहिँ रोप्दै होइन, रोप्दै रोप्दै रोप्नुहुन्छ। हामी चाहिँ उहाँसित चाहिँ सहकार्य गर्छौँ। मैले पनि उहाँसित चाहिँ प्रत्येक वर्ष चाहिँ 80देखि 100वटा बुटो लिएर जान्छु र 80देखि 100वटा बुटोमा लगभग हामी चाहिँ एक्टिभ मुद्दा स्थापित हुन्छ। मुद्दा स्थापित भइसके पछाडि तपाईँ हामी के भन्छ, त्यो मुद्दा टेकेर बल्ल एउटा रिजल्ट आउँछ क्या। यो हामी चाहिँ यसरी गऱ्यौँ, हामीले युवा मैत्रीहरूमा नि हामीले चाहिँ यसरी गर्छौँ कुनै पनि कामहरूमा। अब त्यतिखेर तपाईँ हामी चाहिँ के गर्छौँ त, हामी जलवायु परिवर्तनमा होइन, जलवायुको इस्युमा अब हामी तपाईँहरू होइन उहाँको बजेट बाहेक पनि अबको हामी कार्यक्रममा तपाईँहरू चाहिँ समावेश गरेर इन्ट्रेस्ट भएका साथीहरूलाई चाहिँ जलवायुमा सम्बन्धी छलफल गर्दै बहस गर्दै हामी के गर्छौँ त, अगाडि बढ्न खोज्छौँ। भयो, यो हामी विज्ञ लियौँ होइन, यो भयो ठिक छ। हाम्रो तल ल्याउनुहोस् सर, हाम्रो युवा र हामी तिलोत्तमा नगरपालिकाको गुड प्र्याक्टिस के छ भने हामी कसैलाई पनि, कसै व्यक्तिलाई पनि हामी के गर्छौँ त, चिनेको घरमा चाहिँ बोलाउँदैनौँ है। हामी के गर्छौँ, कुनै पनि कार्यक्रम भयो भने हामी चाहिँ नगरपालिकाको शाखाबाट चिठी पठाउँछौँ अनि वाडामा जान्छ।
वाडामा गइसकेपछि वाडा अध्यक्षले चाहिँ छनौट गरेर पठाइदिनुहुन्छ। तसर्थ हरेक युवा साथीहरू जो तपाईँहरू चाहिँ नगरपालिकासित जोडिन चाहनुहुन्छ भने तपाईँहरू आफ्नो वाडासित चाहिँ तपाईँ कुन विषयको विज्ञ हो होइन, त्यो कुन विषय क्षेत्रमा तपाईँ हेर्न चाहनुहुन्छ, इन्ट्रेस्ट हुनुहुन्छ, त्यो क्षेत्रको विज्ञ चाहिँ वाडा अध्यक्षज्यूलाई, त्यहाँका जनप्रतिनिधिलाई गएर तपाईँले चाहिँ म यो विषयमा चाहिँ इन्ट्रेस्ट चाहिँ छु, यस्तो कार्यक्रम आयो भने चाहिँ हामीलाई प्राथमिकता दिनु होला भन्नु होला। होइन, तिलोत्तमा नगरपालिका हेर्नुहोस्, तिलोत्तमालाई के चिनाएर राखिदिनु, यो के हो यो होइन, त्यो भनेको के हो त?
सरस्वती।
बेगम बेली भनेको के अरे? त्यो भनेको त तिलोत्तमाको आफ्नो राष्ट्रिय फुल होइन, नगर फुल होइन र, हो कि होइन?
नगर फुल हो।
त्यो भनेको तिलोत्तमाको आफ्नो नगर फुल रहेछ नि त। वातावरण क्षेत्रमा त केही गरेर रहेछ, हो कि होइन? वातावरण क्षेत्रमा त तिलोत्तमा नगरपालिका त के गर्न लागेको रहेछ नि त। अब हामी पनि गर्दैछौँ होइन है, यहाँको युवा साथीलाई पनि जोडेर अगाडि बढाउनु पर्छ भनेर चाहिँ जेसिवाइसी पनि हामीसित लागेको चाहिँ छ। होइन, त्यहाँका विज्ञ साथीहरूसित हामी सहकार्य गरेर हाम्रो बलबुताले भ्याएसम्म हाम्रो युवा साथीलाई हेर्दाखेरि 50 जना देखिन्छन्, तर 50-50 जना जोड्ने भने त हामीले विभिन्न क्षेत्रको त विज्ञ जन्माउन सक्दो रहेछौँ नि त। हामीले कनेक्ट गरेर खाना चाहिँ हामी त्यसरी बढिरहेका चाहिँ छौँ। अब यो सबभन्दा इम्पोर्टेन्ट कुरा यो के होला भन्नुहोस् त, यो के हो? वातावरण सम्बन्धी तपाईँहरू हुनुहुन्छ नि होइन, यो खास के हो हेर्नुहोस् त, के हो यो? हामीसँग चाहिँ अलि नलेज हुन्छ, नलेजलाई चाहिँ तपाईँले चाहिँ अझै निखार्दै गयो भने बल्ल हामी के भन्छौँ त, एक्सपर्ट बन्ने हो। एकैचोटि एक्सपर्ट बन्दैन मान्छे, चलन चाहिन्छ होइन। आज बल्ल हामी तपाईँसित के छौँ त, दोस्रोचोटि बसेका छौँ होइन। त्यही भएर चाहिँ हामी यो गर्न खोजिरहेका चाहिँ छौँ, युवा साथीलाई यसरी अगाडि बढाउन खोजिरहेका चाहिँ छौँ। तपाईँको हामी यो वातावरण मैत्री सम्बन्धीमा चाहिँ हाम्रो मेयर साहब पनि धेरै पोजिटिभ हुनुहुन्छ, उपमेयर साहब पनि धेरै पोजिटिभ हुनुहुन्छ। उहाँको आज समय व्यस्त भयो, उहाँको आज 5-6वटा कार्यक्रम भएको हुनाले गर्दाखेरि हामी पहिले भनेका पनि थियो, तर उहाँले चाहिँ तपाईँहरू हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, सुरेन्द्रजी हुनुहुन्छ, शाखाहरू हुनुहुन्छ, अब तपाईँहरूले त्यहाँ छलफल गर्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई चाहिँ के के गर्नुपर्छ गर्छौँ भन्नुभएको चाहिँ छ। तसर्थ हामी तपाईँसित बसेर छलफल गरेर होइन, हाम्रो चाहिँ बजेट बनाउने चाहिँ गणेशजी होइन यहीँ हुनुहुन्छ, म यहीँ छु। तपाईँहरूको इस्युहरूलाई, युवाका इस्युहरूलाई, शिक्षाका युवा चाहिँ हामी अझ बढी चाहिँ थप सशक्त बनाएर अगाडि जाने हो। तसर्थ हाम्रा भाइ बहिनीलाई के भन्छु भने अब तपाईँहरू भनेको वातावरणको इस्युमा जोडिएर तपाईँले के गर्न सक्नुहुन्छ, कुनै सानो कार्यक्रम छ भने पनि हामी मिलेर गरौँ, चेन्ज गर्नलाई ठुलो ठुलो काम गर्नै पर्दैन नि उहाँ होइन। हामी वृक्षारोपण गरी हुँदो रहेछ, स्कुलका चाहिँ वातावरण सम्बन्धी पढाइदिए हुँदो रहेछ, नीति कस्तो रहेछ तपाईँ वाडामा गएर छलफल गर्न सक्नुहुन्छ नि त। एक्सपर्ट चाहिने हामी तपाईँलाई दिन्छौँ होइन। हाम्रो रिताजी त्यहीँ हुनुहुन्छ, रिताजीलाई कल गर्ने, हामी यस्तो यस्तो गर्दैछौँ भने चाहिँ आर्थिक पो सहयोग गर्न नसक्नु होला त, नीतिगत सहयोग गर्न सक्नुहुन्छ नि त होइन, आइडिया डेभलप गर्न त सक्नुहुन्छ नि त उहाँले। हामीले चाहिँ पैसाले मात्रै सबै कुरा हुँदैन क्या। तपाईँ चाहिँ राम्रो गाइड गर्ने मान्छे भयो भने तपाईँहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ धेरै रूपान्तरण गर्न सक्नुहुन्छ। तसर्थ तिलोत्तमा नगरपालिकाले अहिले हामी युवा मैत्री भनेका चाहिँ छौँ, युवाका मुद्दाहरूलाई हामी एक्सपर्ट रूपमा अगाडि बढाउनका निम्ति अगाडि बढिरहेका चाहिँ छौँ। शिक्षाको कुरा चाहिँ पछि गरौँला, अहिले हामी चाहिँ विद्यार्थीलाई पनि हामीले चाहिँ यहीसित जोडेर हामीले च्यालेन्ज फन्ड दिएका चाहिँ छौँ। राम्रो काम गरेर लिएर आउँछ, त्यो चाहिँ वातावरण सम्बन्धी चाहिँ छ। वातावरण सम्बन्धी कसैलाई काम गर्न चाहन्छ भने तपाईँहरूले चाहिँ हातमा लिएर आउनु, तपाईँलाई हामी पैसा दिन्छौँ भनेका चाहिँ छौँ। इन्टरकनेक्टेड छ क्या, तपाईँको चाहिँ एक विद्यालय सृजनशील भनेका चाहिँ छौँ। वातावरण सम्बन्धी शीर्षक चाहिँ कसैले गर्नु भने विज्ञान प्रविधि नाटक गर्नु भएन, अहिले थेसिस सम्बन्धी छ त कसैले म इन्भाइरोमेन्ट सम्बन्धी म थेसिसै गर्छु भनेर भने पनि तपाईँलाई चाहिँ हामी चाहिँ ग्रान्ट दिन्छौँ। त्यस्तै त्यस्तै धेरै अवसरहरू चाहिँ छ क्या तपाईँले गर्नु खोज्नु पर्ने होइन। तसर्थ तपाईँ हामी मिलेर नै रूपान्तरण गर्ने हो।